साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ झैँ आज पनि हामी नेपाली सेयर मार्केटको बारेमा चर्चा गर्नेछौँ। आज हामी नेपाली सेयर बजारमा एउटा नयाँ कम्पनीले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको छ, सोको बारेमा आज हामी छलफल गर्नेछौँ। कुन कम्पनी हो, कति किता आउँदैछ, कस्तो कम्पनी हो र यसको सेयर कहिले आउँछ, यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला र यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। साथीहरू, डिस होम नेपाल नामक कम्पनीले आइपिओ निष्कासनको माग गर्दै एक वर्ष अगाडि धितोपत्र बोर्डमा आवेदन दिएको थियो। तर अहिले भने चाहिँ सो कम्पनीले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्ने भएको छ। सो कम्पनीले 23,85,000 किता सेयर बुक बिल्डिङ प्रक्रियाबाट निष्कासन गर्न लागेको हो। साथीहरू, नेपालमा बुक बिल्डिङ प्रचलन एकदम नयाँ हो। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको भए तापनि विविध विवादमा परेपछि सो कम्पनीले तत्काल ननिकाल्ने भएको छ। बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निकाल्नको लागि सो कम्पनी 3 वर्षदेखि निरन्तर नाफा हुनुपर्दछ भने सो कम्पनीको नेटवर्थ 150 भन्दा माथि हुनुपर्दछ। साथीहरू, यसैबीच डिस होमले पनि बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओमा हामीले 50 किताभन्दा कम आवेदन दिनु भने पाउने छैनौँ। साथीहरू, अब यो कम्पनीले प्रति किता सेयर मूल्य चाहिँ 750 रुपियाँ राखेको छ, जुन चाहिँ हिसाब गर्दाखेरि 50 इन्टु 750 गर्दा 37,500 पर्न आउँछ। साथीहरू, तर यदि तपाईँलाई सो कम्पनीको सेयर परेको खण्डमा चाहिँ एकमुष्ट 50 किता पाउनुहुनेछ। अब यसको आइपिओ कहिले आउँछ भन्दा चाहिँ यो कम्पनीले प्रक्रियामै रहेको हुनाले अझ 2-3 महिना लाग्न सक्ने देखिन्छ। साथीहरू, के तपाईँको यो कम्पनीको आइपिओ आयो भने भर्नुहुन्छ कि भर्नु हुँदैन, हामीलाई कमेन्ट गर्नुहोला। हस्त साथीहरू, आज यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।